हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. And आजको भिडियोमा हामी हेर्नेछौँ नेपालको धेरै पैसा कमाउने चर्चित भ्लगर साथै नेपाली राष्ट्रिय टिमबाट फुटबल खेलिसक्नु भएको डोना थापा एकेए चक्लेटी बोय चटर चटरको मेहनत, सङ्घर्ष र सफलताको कथालाई। सबै सफल मान्छेहरूको पछाडि धेरै नै मेहनत र दुःखको कथाहरू हुन्छ। त्यस्तै सफल व्यक्तिहरूमध्ये एक हुनुहुन्छ डोना थापा। उहाँले यहाँसम्म आइपुग्दा के कस्तो स्ट्रगल गर्नुभयो र अहिले कति इन्कम गर्दै हुनुहुन्छ जस्ता थुप्रै कुराहरूको बारेमा चर्चा गर्नेछौँ। 1997 जनवरी 23मा नेपालको रूपन्देही बुटवलको शीतलापुर गाउँमा जन्मनु भएको डोना थापा हाल प्रोफेसनल्ली एउटा football player, content creator, as a good सिङ्गरको साथै मोडेल पनि हुनुहुन्छ। उहाँलाई चाहिँ डोना थापा अथवा धेरैजसो चक्लेटी बोय चटर चटर उपनामले पनि चिन्न सक्छौँ। उहाँ चाहिँ सानैबाट फुटबल खेल्न एकदमै धेरै रुचि राख्नुहुन्थ्यो रे र आफ्नो बुबा र मामालाई हेरेर फुटबल खेल्न थाल्नुभयो रे। उहाँको बुबाको नाम एन्ड्रिज गोर्खे थापा हो भने आमाको नाम चाहिँ लक्ष्मी थापा हो र उहाँको दुईजना ब्रदर्सहरू पनि हुनुहुन्छ। उहाँहरू पनि फुटबल प्लेयर नै हुनुहुन्छ। डोना थापाको एजुकेसनको कुरा गर्ने हो भने उहाँले चाहिँ +2 कम्प्लिट गरिसक्नु भएको छ। सानैबाट धेरै जसो मावलामा नै बस्नुभएको र मामा पनि आफ्नै साथी जस्तै टाइपको भएर होला डोना थापालाई फुटबल क्षेत्रमा ल्याउन उहाँको मामाको ठुलो हात रहेको बताउनुहुन्छ। गाउँमा नै प्र्याक्टिस गर्दै खेल्दै हुर्काउनु भएको डोना थापालाई नेपालको राष्ट्रिय खेलाडी हुने, नेसनल टिमको जर्सी लगाउने र नेपाललाई रिप्रेजेन्ट गर्ने एउटा सपना नै थियो र 14 वर्षको उमेर हुँदा नै एन्फामा उहाँको अन्डर 16को यात्रा सुरु भयो र अन्डर 16 खेल्ने क्रममा उहाँलाई एएफसी कप खेल्ने पनि मौका जुर्यो।
एउटा सपना थियो नेसनल प्लेयर हुने, एउटा नेपालको जर्सी लगाउने, नेपालको फ्ल्याग भएको एउटा टी सर्ट लगाउने, त्यो सपनाहरू पुरा गर्ने दौडमा थिएँ।
उहाँले चाहिँ नेपाल पुलिस क्लबबाट पहिला फुटबल खेल्न स्टार्ट गर्नुभएको थियो र त्यसपछि भने मनाङ मर्स्याङ्दी क्लबमा जानुभयो अनि त्यसपछि उहाँको यात्रा थ्री स्टार क्लबमा पुग्यो। तर थ्री स्टार क्लबको केही व्यक्तिहरूले भन्नुभयो कि डोना थापाले हात जोडेर बिन्ती गरेकोले उहाँलाई थ्री स्टारमा लिएको हो। तर यो सबै कुराहरूलाई डोना थापाले रिप्लाई गरिसक्नु भएको छ। पछिल्लो समय यही एन्फा फुटबलसँगको कन्ट्रोभर्सीले गर्दा उहाँले अब फुटबलबाट चाहिँ मुभ अन नै गर्नुभएको जस्तो लाग्छ। उहाँले चाहिँ नेसनल टिमको बारेमा सोसियल मिडियामा केही कुराहरू गर्नुभएको थियो। त्यो यी कुराहरूले गर्दा एन्फाले उहाँलाई आउट गरेको हो। तर जसले जे भने पनि डोना थापा जस्तो एउटा राम्रो प्लेयरलाई नेपाली राष्ट्रिय टिममा खेल्न दिनुपर्छ, किनभने उहाँको खेलले नै गर्दा पनि राष्ट्रिय टिम अथवा कुनै क्लब कुनै समय राम्रो थियो र पछि राम्रो पनि हुनेछ। उहाँ चाहिँ टिकटक युट्युबमा भिडियोहरू अपलोड गर्दै गर्दा फुटबल कोच अथवा फुटबलका केही सिनियरहरूले तिमी टिकटक युट्युबमा नै भिडियो बनाउन जाऊ, फुटबल किन खेल्छौ भन्दै जिस्काउँदै नराम्रो गरेर कुनै क्लबमा पनि आबद्ध नगराएर आउट गरेको रहेछ।
फुटबलले दिन नसकेको कुराहरू मलाई युट्युबले दिइरहेछ, टिकटकले दिइरहेछ भने तपाईँहरूलाई किन त्यत्रो धेरै टेन्सन छ, किन टाउको दुखाइ भयो? मेरो त टाउको दुखाइ छैन।
खासमा नेपालमा हरेक ठाउँमा नै पोलिटिक्स भएर कहिले पनि नेपाल अघि नबढेको हो र नेपाली फुटबलको कुरा गर्दा त पछिल्लो समय झनै धेरै पोलिटिक्सको चलखेल भइरहेको देखिन्छ। डोना थापाले चाहिँ यहाँसम्म आइपुग्दा धेरै डिफिकल्टहरू फेस गर्नुभएको छ र अब आउने यङ्स्टरहरूले चाहिँ यस्तो डिफिकल्ट फेस गर्नु नपरोस्, उनीहरूलाई पनि रियालिटी थाहा होस् भनेर चाहिँ उहाँले सोसियल मिडियाबाट आवाज उठाउनुभयो र नेपाली फुटबलमा हुने डर्टी पोलिटिक्सको बारेमा बताउनुभयो। उहाँले चाहिँ फुटबलमा हुने डर्टी गेम्सहरूको बारेमा बताउनु भएको थियो र त्यो कुरा चाहिँ फुटबलको ठुलो ठुलो पोस्टमा भएको व्यक्तिहरूलाई चित्त नबुझेर उहाँलाई धेरै चित्त दुख्ने कुराहरू पनि भन्नुभएको रहेछ। फुटबलमा चाहिँ प्रायः जसो खेलाडीहरू बाध्यताले नै बसेको जस्तो देखिन्छ। फुटबलको अगेन्स्टमा कुनै पनि कुरा गर्दाखेरि डोना दाईलाई जस्तै आउट गर्न पनि सक्छ भनेर उहाँहरू चाहिँ नबोलेको हो जस्तो मलाई लाग्छ।
पोलिटिक्स त मजाले हुन्छ नि तपाईँको। लक्किली 8-9 जना पर्ने हो क्या आफ्नो मेहनतले, आफ्नो क्षमताले, सब पोलिटिक्स।
बाँकी चाहिँ
डोना थापाको फुटबलसँगै युट्युब र टिकटकमा एकदमै राम्रो फ्यान फलोइङ पनि रहेको छ। टिकटकबाट फेमस भएर भ्लगिङ गर्न स्टार्ट गर्नुभएको डोना थापा हाल नेपालकै धेरै पैसा कमाउने नम्बर 1 भ्लगर हुनुहुन्छ। सुरुमा विभिन्न कभर सङ र फुटबलको स्किल्सहरू राख्नुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो युट्युब च्यानल 2018मा क्रिएट गरेर त्यही सालबाट नै भिडियोहरू अपलोड गर्न थाल्नु भएको थियो। त्यसपछि बिस्तारै उहाँ भ्लगिङतर्फ मुभ हुनुभएको हो। उहाँले अहिले डेली भ्लग भिडियोहरू अपलोड गर्नुहुन्छ र उहाँलाई चाहिँ विभिन्न इन्टरभ्यू र पोडकास्टहरूमा नै देख्न सक्छौँ। उहाँको बुबा लाहुरे र समाज पनि लाहुरेकै रहनसहन भएकोले उहाँलाई चाहिँ आमा बुबाले लाहुर पनि भिडाउनु पठाउनु भएको थियो रे। तर डोना थापालाई फुटबलप्रति यति धेरै माया थियो कि फुटबलको लागि लाहुरे नबन्न हातमा टाटु नै बनाउनु भएको थियो। डोना थापा फुटबल जस्तै आफ्नो फ्यामिलीलाई पनि धेरै माया गर्नुहुन्छ। उहाँहरूको फ्यामिलीको बन्डिङ हरेक भिडियोमा नै देख्न सक्छौँ। फुटबल प्रेमी डोना थापा चाहिँ अर्जेन्टिनाको मेसीलाई आफ्नो इन्सपिरेसन मान्नुहुन्छ। उहाँ फुटबललाई यति धेरै माया गर्नुहुन्छ कि उहाँको घरको छानामा फुटबल नै बनाइएको छ। युट्युब।
युट्युबमा चाहिँ उहाँले आफ्नो पहिलो भिडियो 5 वर्ष अगाडि डोना थापा एके चक्लेटी boy Nepali football player some skills goals assist score boy title राखेर 2018मा राख्नुभएको थियो। उहाँ चाहिँ हाल 27 वर्षको हुनुहुन्छ र उहाँलाई चाहिँ फुटबलबाट आउट भएर पनि अहिले सन्तुष्ट नै भएको बताउनुहुन्छ।
मैले भने आफूले जति गरेको छु त्यसको चाहिँ म एकदमै, भन्छ आत्मा जे मेरो आत्मा चाहिँ एकदम सन्तुष्टि चाहिँ छ कि।
साथै उहाँले चाहिँ आउने यङ्स्टरहरू खास गरी फुटबल प्लेयरहरू चाहिँ यहाँसम्म आएर यसरी डोना थापा जस्तो बिचैमा कटअप हुनुभन्दा नआएकै राम्रो र फुटबलबारे धेरै नै सङ्घर्ष गर्नुभएको कुरा बताउनुहुन्छ।
यो लेभलमा आइपुग्दा चाहिँ सबै कुरा चाहिँ उहाँहरूले पहिले प्रिपेयर भएर चाहिँ आउनुपर्छ। यङ्स्टरहरू यहाँ आएर क्र्यास चाहिँ हुनु हुँदैन, यहाँ आएर डिमोटिभेट चाहिँ हुनु हुँदैन। यहाँ
उहाँ चाहिँ फुटबल छोडेपछि युट्युबमा धेरै नै रेगुलर हुनुभएको हो र गएको 30 दिनमा उहाँको युट्युबमा चाहिँ टोटल भ्युज 25 मिलियनभन्दा बढी गएको देखिन्छ। यसैले क्यालकुलेट गरेर हेर्दाखेरि उहाँले चाहिँ युट्युब एडसेन्सबाट मात्रै लगभग 10 लाखभन्दा माथि कमाएको हुनुपर्छ। साथै उहाँको युट्युबमा हाल 4,60,000 भन्दा बढी सब्सक्राइबरहरू रहेको छ। अन्त्यमा म के भन्न चाहन्छु भने डोना थापालाई चाहिँ फेरि फुटबलमा कमब्याक भएको देख्न पाऊँ र उहाँको आउने दिनहरू एकदमै सफल रहोस्। उहाँले आफ्नो लागि मात्र नभएर देश र जनताहरूको लागि पनि राष्ट्रिय टिमबाट खेलेर देशको नाम उच्च बनाउन खोज्नु भएको हो। एक दिन लक्ष्य अवश्य पनि पुरा हुने नै छ भन्दै आजको भिडियो यति नै। यदि भिडियोमा केही गल्तीहरू भए मलाई माफ गरिदिनु होला। साथै भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। अरू बेला पनि यस्तै भिडियो लिएर आउने नै छु। आजको भिडियो यति नै। See you next video. Bye bye.
मेरो पछाडि कोही प्लेयरहरू बोल्दैन होला, किन बोल्दैन तपाईँहरूलाई थाहा छ? हो यसरी एनएसएलमा जसरी मलाई बोइकट गर्यो नि, नौवटा क्लबले उठाएन नि झन्डा, हो यसरी बोइकट गर्छ भन्ने डरले कोही प्लेयर बोल्दैन। आउने दिनमा ए डिभिजन क्लबले पनि लिँदैन तपाईँलाई यसरी बोल्न थाल्यो।